आजको यस अत्यन्तै महत्त्वपूर्ण साखु जेसिस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्ष तथा यस जेसिसका अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित पूर्व मन्त्रीज्यू, त्यस्तै विशिष्ट अतिथिकै रूपमा उपस्थित यस नगरपालिकाका मेयरज्यू लगायत अन्य विशिष्ट अतिथिज्यूहरू र यस जेसिसका सम्पूर्ण पदाधिकारीज्यूहरू र पूर्व पदाधिकारीज्यूहरू र यहाँ उपस्थित विद्युत वर्गज्यूहरू, कलाकार भाइ बहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार स्वीकार्नुहोस्। सर्वप्रथम त यो साखु जेसिस को पदाधिकारीज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि मलाई यस कार्यक्रममा उपस्थित हुने अवसर प्रदान गर्नुभयो र मलाई अत्यन्तै खुसी लागेको छ कि मलाई आमन्त्रण गरेर यस साखु नगरपालिकाको भ्रमण गर्ने र साखुको यो भव्य मेलामा सहभागी भएर दर्शन गर्ने अवसर प्रदान गरिदिनु भयो। यस अर्थमा पनि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस 25औं स्थापना व्यक्तित्व सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा यहाँ उपस्थित तथा पुरस्कृत हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु र आगामी दिनमा यहाँहरूले अझै सक्रियतापूर्वक समाजको सेवा, देशको सेवा, राष्ट्रको सेवामा अग्रणी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि मलाई लागेको छ। जो अवार्डबाट सम्मानित हुनुभएको छ उहाँहरूले पक्कै पनि यो समाजको लागि केही योगदान गर्नुहुनेछ र यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना म गर्न चाहन्छु। र यस साखु जेसिसलाई म हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु कि यस जेसिसले यस नगरपालिकाभित्र मात्रै नभएर समग्र यो काठमाडौँ जिल्ला तथा अन्य जिल्लाहरूलाई प्रभाव पार्ने गरी विभिन्न खालका समाजसेवी कार्यक्रमहरू जो सञ्चालन गर्नुभएको छ, रक्तदान कार्यक्रम, सरसफाई कार्यक्रम लगायत विभिन्न जनताको मन मनमा छुने गरिकन जुन कार्यक्रमहरू यहाँहरूले लन्च गरिराख्नु भएको छ, अगाडि बढाइराख्नु भएको छ, यसमा पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस जेसिसले अझै प्रभावकारी ढङ्गले यहाँको विकासको लागि, यहाँको समृद्धिको लागि, यहाँको भौतिक वातावरणको सरसफाइको लागि र यहाँको संस्कार, संस्कृति, रीतिरिवाज सम्पूर्णको प्रगतिको लागि यहाँहरूले अझै योगदान दिनुहुनेछ भन्ने पनि मलाई लागेको छ। यो साखु नगरपालिका अर्थात् यो स्थान पक्कै पनि एउटा ऐतिहासिक, पौराणिक र कला कौशलले भरिपूर्ण एउटा नगरपालिका हो र यसको ऐतिहासिक महत्त्व छ र यसको पौराणिक महत्त्व छ र यसको धार्मिक महत्त्व छ। त्यसकारण यो ठाउँलाई एउटा हबको रूपमा अर्थात् पर्यटन केन्द्रको रूपमा यसलाई विकास गर्न युवाहरूले सक्रिय भूमिका निर्वाह गर्नुहुनेछ र यसलाई एउटा अग्रणी नगरपालिकाको रूपमा पनि अगाडि बढाउन एकजुट भएर यहाँहरू लाग्नुहुनेछ भन्ने पनि मलाई लागेको छ। पक्कै पनि यो देश अर्थात् भविष्य युवाहरूको हो र युवाहरूले नै देशको विकृति विसङ्गतिको विरुद्ध अर्थात् समाजलाई एउटा नयाँ दिशा प्रदान गर्नको लागि, एउटा सुशासन कायम गर्नको लागि युवाहरूको सक्रिय भूमिका जरुरी छ। र नेतृत्व विकासको लागि र व्यक्तित्वको विकासको लागि भन्ने जो जेसिसको नारा छ, यो नारालाई आत्मसात गरेर तपाईहरूले नेतृत्व, यो देशको नेतृत्व प्रदान गर्नको लागि आजैदेखि आफ्नो व्यक्तित्वको विकास गर्दै समाजमा भएका सम्पूर्ण विसङ्गति, र अन्याय, अत्याचार, भ्रष्टाचार जस्ता जो कुसंस्कार कुसंस्कृति हाम्रो समाजमा मौलाउँदै गएको छ, यसको विरुद्धमा यो युवा जमातले, यो जेसिसका पदाधिकारीहरूले अर्थात् नयाँ युवाहरूले देशको भविष्य निर्माण गर्नको लागि तपाईँहरू जुझारु रूपमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यो देश तपाईँहरूको हो, अर्थात् युवाहरू भनेको एउटा बिहानमा उडाएको सूर्य हो भने वृद्धहरू भनेको अस्ताउन खोजेको सूर्य हो। यस अर्थमा तपाईँहरू बिहानीको सूर्य हुनुहुन्छ र युवाहरूले यो देशको विकासको निमित्त आफ्नो व्यक्तित्वको विकास गर्नुपर्छ, राजनैतिक क्षेत्रमा नेतृत्व प्रदान गर्न सक्नुपर्दछ, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रमा युवाहरूले सक्रियतापूर्वक नेतृत्व दिन सक्नुपर्दछ र समाजलाई सही दिशा दिनको लागि एउटा गोरेटो निर्माण अर्थात् बाटो देखाउनु पर्दछ। र पाका उमेरका युवाहरूबाट, पाका उमेरका वृद्धहरूबाट युवाहरूले अनुभवहरू, शिक्षाहरू आर्जन गर्न सक्नुपर्दछ र उहाँहरूको जो हासिल गरेको अनुभवबाट अगाडि बढ्नको लागि तपाईँहरूले प्रेरणा लिन जरुरी छ। जहाँ कि युवाहरूले मात्रै यो देशको विकास गर्न सम्भव हुँदैन। त्यसो भएको हुनाले युवा र वृद्ध सबैको संयोजनबाट मात्रै सही समाज बन्न सक्दछ र अगाडि बढ्न सक्दछ र मूल गरेर युवाहरूले त्यसमा सक्रिय भूमिका निर्वाह गर्न सक्नुपर्दछ र त्यसो भयो भने मात्रै देशमा सुशासन र भ्रष्टाचारको अन्त्य हुन सक्दछ। र तपाईँहरूको नारै छ, जेसिसको नारा छ कि व्यक्तिले होइन विधिले शासन चल्नु पर्दछ भन्ने नारा छ। त्यसो भएको हुनाले देशमा विधिले शासन चल्नु पर्दछ, कुनै व्यक्तिले होइन। विधिको विकास भयो भने र विधिको थिति बसालियो भने पक्कै पनि सिस्टममा देश चल्ने गर्दछ। अहिले हाम्रो देश सिस्टममा चलेको छैन, भद्रगोलतामा चलिराखेको छ। त्यसकारण देशलाई सिस्टममा चलाउनको लागि एउटा संयन्त्रको आवश्यकता पर्दछ, एउटा अब सिस्टमको आवश्यकता पर्दछ। त्यो सिस्टम भनेको संविधान हो, कानुन हो र त्यो संविधान कानुनलाई हामीले अक्षरशः पालना गर्न सक्यौँ भने, एउटा विधिको शासन अन्तर्गत हामी रहन सक्यौँ भने देश एउटा सिस्टममा चल्ने गर्दछ। त्यसो भएको हुनाले जे जति सिस्टमभन्दा बाहिर।